नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। सरकार कमजोर कार्य सम्पादनका साथ सुशासन कायम गराउन असफलताको बाटोमा गएको छ। सत्ता साझेदारीमा कुनै उमङ्ग देखिएन। यस्ता अभिव्यक्ति कंग्रेसले निरन्तर दिइरहेको छ। कंग्रेसको इतर पक्षले भनिरहेको यो भाष्यलाई सभापति शेरबहादुर देउवाले पनि स्वीकार गरिरहेका छन्। तर पनि सरकार र सत्ता गठबन्धनमा कुनै समस्या छैन भन्दै नेताहरू निर्धक्क देखिन्छन्। देउवाले नै कंग्रेस सत्तामा भए पनि सरकारमा नभएको भन्ने भाष्यमा सरकार बदनामित बन्न पुगेको कुरालाई मनन गरेको भन्न थालेका छन्। के यो भनाइले केपी ओली नेतृत्वको सरकारले काम गर्न सकेन भनेर स्वीकार गरेको होइन र? यदि यही हो भने के कति कारणले कंग्रेस सरकारमा छ? किन ओली नेतृत्वको सत्तालाई कहाँ ढालिरहेको छ? जवाफ दिनु पर्दैन। सडकमा निराशा पोखिएका छन्। सडकमा आन्दोलनदेखि विभिन्न माग राख्ने काम चलिरहेका छन्। यी मागहरू कति जायज वा कति गैरकानुनी ती छलफल बहसको विषय बन्न सक्छन्। तर नागरिक निराशाको कारण त सरकार, दल र नेता नै हुन् है भन्ने तथ्य किन अस्वीकार गर्ने? कंग्रेसले आफूलाई लोकतन्त्रको कसीमा नै राख्ने हो भने संसदबाट सरकारको विकल्प तत्काल दियोस्, नभए प्रधानमन्त्रीमाथि देखाइरहेको व्यवहारमा गम्भीर माफी माग्दै सच्चिने काम गरोस्। सरकारले काम गर्न सकेन, गति बढाउन सकेन, कार्य सम्पादन क्षमता देखेन भन्ने हो भने जनतालाई गुमराहमा राख्दै जनमतको अवमूल्यन गर्न पाइँदैन। एकपटक लिएको मत 5 वर्षका लागि लाहाछाप ठान्ने प्रवृत्ति लोकतान्त्रिक हुनै सक्दैन। सत्ता साझेदार दलले देखाउने यस्ता मतभेदले नागरिक निराशा बढाउनेमा शङ्का छैन। स्वच्छ आलोचना र सरकारलाई झकझक्याउने काम स्वाभाविक हो, तर सरकार नै बदनामको बाटोमा छ भने के कति कारणले कंग्रेस पनि बदनामको बाटोमा हिँडिरहेको हो? जवाफ देउवा वा अन्य जिम्मेवार पदाधिकारीले दिए पनि हुन्छ, तर जवाफ भने तत्काल देऊ।
अब न्यूज 8 का हेडलाइन्स। ओली नेतृत्वको सरकारको गतिमा प्रश्न उठेपछि कांग्रेसको विरोध संस्थागत बन्ने बाटोमा, कांग्रेस रिझाउने दाउमा ओली लुरुक्कै, सरकार बदनामित बन्न पुगेको देउवाको निष्कर्ष।
राजनीतिक हाम्रो आफ्नो ठाउँमा छ। हामी जेलमेट पनि भएको कारणले हामीसित
राजावादी मतबाटै प्रधानमन्त्री बन्न सफल ओली राजावादीप्रति नै आक्रामक बन्दै राजेन्द्र लिङ्गदेनसँगको सहकार्यदेखि घोषपेशसम्म जुहारी, पूर्व राजालाई देश लुटेराको संज्ञा। संविधान संशोधनमा दलीय दाउपेच सत्तादेखि सत्तासम्मै केन्द्रित, कांग्रेस एमालेको कार्य दलकै अस्तित्वमाथि शङ्का, संविधान संशोधन नगरे तनाव सिर्जना हुने शेखरको दावी।
जति ढिलाइ हुन्छ त्यति सडक आक्रोशित हुन्छ।
11 दिनदेखि शिक्षकहरू सडकमै रचनात्मक आन्दोलनमा सक्रिय, जायज मागमा आन्दोलन गर्न नपर्ने प्रधानमन्त्रीको दावी, बेइज्जती नसहने भन्दै शिक्षक आक्रोशित। र विशेष पूजा आराधना सहित मनाइयो हनुमान जयन्ती। भगवान रामका परम भक्त हनुमानले सङ्कट मोचन गर्ने जनविश्वास। वीरगञ्जमा शोभा यात्राका क्रममा झडपको स्थितिपछि कर्फ्यू जारी। हामी निरन्तर न्युजमा छौँ। नेपाली कांग्रेस एमाले नेतृत्वको सरकारसँग विरक्तिएको हो, आम रूपमा प्रश्न उठ्न थालेको छ। प्रधानमन्त्री केपी ओलीले 2084 को निर्वाचनपछि समेत सहकार्य हुने दावी गरिरहेका बेला कांग्रेसले सरकारको गतिमा मात्रै प्रश्न उठाएको छैन। सरकार धेरै बदनाम बन्न पुगेकोमा समेत सचेत बन्नुपर्ने भन्न थालेको छ। एक रिपोर्ट।
कंग्रेस सभापति शेरबहादुर देउवाले पछिल्लो समय प्राय भन्ने गरेको एउटा वाक्य हो, प्रधानमन्त्री केपी ओली जेलदेखिको साथी हो, सत्ता सहकार्यमा पुरापुर सघाउँछौं।
ओलीजी र हाम्रो बिच कङ्ग्रेस पार्टीको बिचमा हाम्रो बिचमा जो सहमति भएको छ, उहाँले पनि हामी जेलमा सँगै बसेको हेर्नुहोस्। उहाँ जेलभित्र पनि जेल, भद्रगोल जेलमा के अरे सेन्ट्रल जेलमा गोलघर भन्ने ठाउँ छ, त्यहाँभित्र पनि जेलभित्र पनि जेलमा राख्नु भएको थियो। उहाँलाई अत्यन्त दुःख पाउनुभएको व्यक्ति उहाँ।
त्यस्तो व्यक्ति। त्यस कारण चाहिँ नि हाम्रो राजनीतिक झगडा हाम्रो आफ्नो ठाउँमा छ। हामी जेलमेट पनि भएको कारणले हामीसित एउटा हाम्रो बिचको चाहिँ सम्बन्ध पनि राम्रो जहिले पनि रहेको छ।
देउवाले यस्तो जिकिर गरिरहँदा प्रधानमन्त्री केपी ओलीले पनि समयमै सत्ता हस्तान्तरण गर्ने विषय कतै छुटाउँदैनन्। पार्टीको आन्तरिक कार्यक्रममा होस् वा अन्य सार्वजनिक फोरममा नै किन नहोस्, ओलीले सरकारको नेतृत्व हस्तान्तरणको कार्यतालिका नै सार्वजनिक गर्ने गरेका छन्।
बहुमतको कुनै कमी छैन। दुईटा पार्टीले सङ्कल्प गरेका छन् कि हामी चुनावसम्म सँगै जान्छौँ, चुनावलाई स्वतन्त्र निष्पक्ष धाँधली रहित र शान्तिपूर्ण वातावरणमा सम्पन्न गराउँछौँ र त्यसपछिको परिस्थिति कस्तो बन्छ विचार गरौँ। अहिले स्थिरता, स्थायित्व, सुशासन र विकास यी चिजका लागि हामी एकजुट हुन्छौँ भनेर दुईटा पार्टीले अठोट गरेका छन् भने यो सरकार ढल्ने त कुरा छोडिदिनुहोस्, हल्लिने पनि हुँदैन।
प्रधानमन्त्री ओलीले कंग्रेससँग आगामी निर्वाचन पछिसम्मको सहकार्यको विषय समेत उठाउने गरेका छन्। तर कंग्रेसमा भने तीव्र मतभेद देखिन थालेको छ। कंग्रेस नेता शेखर कोइरालाले सभापति शेरबहादुर देउवा सहभागी कार्यक्रममै कंग्रेस सत्तामा भए पनि सरकारमा नभएको टिप्पणी गरे।
यो सरकार नेपाली कंग्रेस सम्मिलित सरकार हो। यो सरकारमा हामी पनि सरकारमा छौँ। मैले त एउटा कुरा भन्ने गरेको छु, पटक पटक भन्ने गरेको छु, हामी सत्तामा, हामी भने तपाईँ हामीहरूको कुरा गरे, हामीहरू सत्तामा छौँ तर सरकारमा छैनौँ है।
सरकारमा कंग्रेस रहे पनि प्रभावकारी नभएको भन्ने कुरा गरेका शेखर कोइरालाले समेत शेरबहादुर देउवाले जवाफ दिए। देउवाले सरकारका नाममा धेरै बदनामी भएको स्वीकार गर्दै यस्तो नहोस् भन्नेतर्फ सचेत रहेको जिकिर गरेका छन्।
एउटा अस्ति चाहिँ नि मैले बोल्दाखेरि एउटा गलत सूचनाको आधारमा मैले भारतका चाहिँ नि उत्तर प्रदेशका मुख्यमन्त्रीको विषयमा बोल्नु पुगेको विषयमा भन्न चाहन्छु मैले। त्यो उहाँले हाम्रो चाहिँ नि दिल्लीको अस्पतालमा, दिल्लीको राजदूतावासमा आउट भएको होइन, दिल्लीको राजदूतले उसलाई भेट्न जाँदाखेरि भएको कुरा उहाँले चाहिँ नि हामी नेपालमा चाहिँ यो राजाको पक्षमा छैनौँ, यो बेकार हल्ला हो, मेरो फोटो राखेको छ त्यो होइन भनेर उहाँले भन्नुभएको कुरा भन्न चाहन्छु मैले।
यसरी कंग्रेसमा पनि सरकारको कामलाई लिएर प्रश्न उठ्न थालेका छन्। प्रधानमन्त्री केपी ओलीले सरकार टसमस नहुने दावी गरिरहेको बेला सरकारको गति र कार्यशैलीमाथि कंग्रेसमा बाक्लै प्रश्न उठ्न थालेको छ। यता प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले समेत कंग्रेस सरकारलाई स्वागत गर्ने भन्दै सार्वजनिक टिप्पणी गरिसकेको छ। तर सरकारमाथिका यस्ता टिप्पणी चर्कदै गर्दा प्रधानमन्त्री ओलीले भने आफू काम गर्न आएको सार्वजनिक दावी गर्ने गरेको देखिन्छ। केही समय पहिले ओलीले आफू ताली बजाउन नआएको भन्दै कामबाटै प्रमाणित गर्ने जिकिर गरेका थिए।
प्रक्रियागत कुराहरू, कानुनी कुराहरू, क्याबिनेटमा लानुपर्ने कुराहरू, संसदमा लानुपर्ने कुराहरू नलगिकन मैले यहाँ ताली बजाएँ भने दोस्रो ताली तपाईँहरूलाई झुक्क्याउन बजाएको ताली हुन्छ। मैले ताली बजाउने होइन, काम गरेर परिणाम निकाल्नुपर्ने छ। त्यसर्थ म काममा विश्वास गर्ने मान्छे हुँ, कामबाट परिणाम निकाल्नमा विश्वास गर्ने मान्छे हुँ।
कंग्रेस एमाले सरकारमा वितृष्णाको ग्राफ पनि सत्तारूढ दलभित्रैबाट सार्वजनिक हुन थालेको छ। कंग्रेस महामन्त्री गगन थापादेखि अन्य नेताहरूले समेत सरकारको आलोचना सार्वजनिक रूपमा गर्न थालेका छन्। अन्य नेताका कुरालाई त खास फरक अर्थमा हेरिँदैन, तर सभापति देउवाले नै सरकार बदनामीको बाटोतर्फ गएकोमा आफू सचेत भएको भन्न थालेपछि भने स्थिति फेरिने अवस्थामा त पुगेको छैन, प्रश्नहरू उठेका छन्। यस्तोमा कंग्रेसको दिगदारी र ओलीको सत्ता यात्रा कहिलेसम्म कायम रहन्छ भन्ने प्रश्न समेत रोचक मोडमा पुगेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
नेपालको संविधान संशोधन गर्ने गरी नेपाली कांग्रेस र एमाले बीच गत असारमा सत्ता समीकरण भएको थियो। दुई दलबीच भएको 7 बुँदे सहमतिको दोस्रो बुँदामा संविधान संशोधनको विषय उल्लेख भए पनि संशोधनको विषयमा दलहरूबीच एकमत हुन नसकिरहेका बेला पुनः संशोधनको मुद्दा उचालिएको छ। एक रिपोर्ट।
गत असारमा नेपाली कंग्रेस र एमाले बीच सत्ता गठबन्धनको सहमति हुँदा संविधान संशोधनलाई मूल एजेन्डा बनाएका थिए। प्रमुख दुई ठूला दलबीचको गठबन्धनलाई माओवादी केन्द्रसहितका दलहरूले ठूलो षड्यन्त्रका रूपमा लिएका थिए। थ्रेसहोल्ड बनाउनेदेखि अझ एमाले नेताहरूले दुई दलको अवधारणा अघि सारेपछि मधेसवादी लगायत अन्य साना दलहरू पनि सशङ्कित बनेका थिए। दुई ठूला दल मिलेर आफ्नो अनुकूलतामा संशोधन गर्ने त्रसित बढेपछि दलहरूले पार्टीभित्र संशोधन कार्यदलले बनाएका थिए। नेकपा एकीकृत समाजवादीले संविधान संशोधनको लागि आवश्यक सुझावसहितको प्रतिवेदन पेश गर्ने भन्दै उपाध्यक्ष प्रकाश ज्वालाको संयोजकत्वमा 7 सदस्यीय कार्यदलले बनाएका थिए। सत्तारूढ दल कंग्रेस नेताहरूले पनि संशोधनको विषयलाई जोडतोडले उठाएपछि संविधान संशोधन कार्यदल पनि बन्यो। तर कार्यदलले संविधान संशोधनका विषय छलफल समेत गर्न सकेन। प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले त 87 सालमा मात्रै संविधान संशोधन हुने अभिव्यक्ति पार्टी केन्द्रीय कमिटी बैठकमै दिएका थिए। पछिल्लो समय राजावादी शक्तिहरूको सक्रियता बढिरहँदा सत्तारूढ दल नेपाली कंग्रेसका नेताहरू संविधान संशोधनको विषयलाई पुनः उचालेका छन्। उनीहरूले संविधान संशोधन वा पुनरावलोकन नगरी सडकमा आक्रोश झनै बढ्ने बताउन थालेका छन्।
संविधानमा पुनरावलोकन गर्ने, संशोधन गर्ने कुरा गरेको छ। अब यसमा ढिलाइ नगरौँ। जति ढिलाइ हुन्छ त्यति सडक आक्रोशित हुन्छ। सुशासन वास्तवमा छैन भने पनि हुन्छ। सुशासन अब दिलाउनलाई कन्जुसी नगरौँ।
शेखर कोइरालाका साथै कंग्रेसका अन्य नेताहरूले 84 सालको निर्वाचन अघि नै संविधान संशोधनको आवश्यकता बोध गर्न थालेका छन्। निर्वाचन प्रणालीमा सुधार गर्न उपराष्ट्रपतिको भूमिका र जिम्मेवारीलाई अझ बढी प्रभावकारी र जिम्मेवार बनाउन पनि संविधान संशोधन गर्नुपर्ने अवस्था रहेको कंग्रेस महामन्त्री गगन थापा बताउँछन्।
म नेपाली कङ्ग्रेस केन्द्रको तर्फबाट मेरो अनुरोध होइन, मैले निर्देशन दिन नमिल्ला तर नेपाली कङ्ग्रेस पार्टीले निर्देशन दिनु मिल्छ, किनकि यहाँ सबै नेता साथीहरू हुनुहुन्छ। पार्टीको निर्देशन हो कि कुनै पनि साथीले कुनै पनि ठाउँमा गएर छलफल गर्दै गर्दा कसैले बडो हामी सजिलोसँग कहिलेकाहीँ के भनिदिन्छौँ भने अब हामी समानुपातिक प्रणाली हटाउँछौँ, राष्ट्रिय सभालाई समानुपातिक बनाउँछौँ। त्यो कसैले गर्छ? त्यो कसैले गर्न पाउँछ? त्यो कसैले गर्न सक्छ?
हुन त संविधान निर्माणको 10 वर्षमा पुनरावलोकन गर्ने भनी नेताहरूले संविधान निर्माणकै बेला समझदारी गरेका थिए। त्यसैले संविधान निर्माणको झण्डै एक दशक हुनै लाग्दा पुनरावलोकनको समय नजिकिएको छ। त्यसकारण इमानदारिताका साथ संविधान संशोधन गरी राष्ट्रसभाको पनि साथ रहने प्रमुख सचेतक सन्तोष परियारको भनाइ छ।
जुन 7 बुँदामध्ये दुईटा बुँदामा, 2 नम्बर बुँदामा संविधान संशोधन राखेर नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धन बन्यो। मलाई विश्वास त छैन, यद्यपि यदि त्यो इमान्दारिताका साथ गर्न खोजेको हो भने हामीले त्यसलाई स्वीकारेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टी स्थापना कालदेखि नै संविधानका केही भागहरूमा, संविधानका केही व्यवस्थाहरूमा हाम्रा केही विमतिहरू त्योभन्दा फरक हुनसक्छ भन्ने थियो।
ठूला दलहरू मात्र होइन, राजावादी दलहरू पनि संविधान संशोधनप्रति सकारात्मक बनेका छन्। तर संघीय धर्मनिरपेक्षता गणतन्त्रलाई परिवर्तन गर्न नपाउने गरी संविधान संशोधन गर्न खोजिएको आशंका उनीहरूले गरिरहेका छन्।
संविधानलाई संशोधन गर्न खोज्नु भएको आभास पाइन्छ। केही प्रमुख राजनैतिक दलहरूले आफ्नो वर्चस्वलाई कायम गर्नको निमित्त, आफ्नो ब्रह्मलुटलाई सुरक्षित गर्नको निमित्त सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रलाई परिवर्तन गर्न नपाउने गरी संविधान संशोधन गर्न लाग्नु भएको देखिन्छ। म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु।
पहिलो संविधान सभाबाट नयाँ संविधान जारी हुन नसकेपछि दोस्रो संविधान सभाको निर्वाचन गरी संविधान निर्माण गरिएको हो। संविधान जारी हुँदै गर्दा संविधानमा हस्ताक्षरकर्ता दलहरूले पनि असहमति जाहेर गरेका थिए। संविधानप्रति असन्तुष्ट जनाउँदै मधेसवादी दलहरूले त लामो समय मधेसमा भीषण आन्दोलन चर्काए। अझै पनि मधेसवादी दलहरू संविधानप्रति खुसी छैनन्। शासकीय प्रणाली, निर्वाचन लगायतका विभिन्न विषयमा संशोधन गर्नुपर्ने आवश्यकता सबै दलहरूले बोध गरिरहेका छन्। त्यसैले राजनीतिक सत्ता स्वार्थभन्दा माथि उठेर मुलुक र जनताको हितमा हुने गरी संविधान संशोधन गर्नेतर्फ सबै राजनीतिक दलहरूले गम्भीरतापूर्वक सोच्न जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
चैत्र महिनाको शुक्ल पक्षको पूर्णिमा तिथि अर्थात् हनुमान जयन्तीको अवसरमा शनिबार हिन्दू धर्मावलम्बीहरूले हनुमानको पूजाआजा गरेर मनाएका छन्। हनुमानलाई मनपर्ने फलफूल धूपबत्तीले यस दिनमा उनको विशेष पूजा गरेमा मनोकांक्षा पूरा हुने जनविश्वास रहँदै आएको छ। एक रिपोर्ट।
भगवान रामको परम भक्तका रूपमा रहेका हनुमानको विश्वभरका हिन्दू धर्मावलम्बीहरूले शनिबार विशेष पूजा आजा गरेर हनुमान जयन्ती मनाएका छन्। हनुमानलाई वायुदेवको छोरा मानिन्छ र उनले कुनै पनि रूप धारण गर्न सक्ने धार्मिक ग्रन्थहरूमा उल्लेख छ। हनुमान जयन्तीको अवसरमा देशभरका राम मन्दिर र हनुमान मन्दिरमा विशेष पूजा गरिएको छ। काठमाडौँमा पनि विभिन्न मन्दिरमा यस दिन भक्तजनहरूको भिड रहेको थियो। त्यसैगरी ललितपुरको लगनखेल स्थित हनुमान सेवा केन्द्र परिसरमा रहेको सङ्कटमोचन हनुमानको मन्दिरमा पनि भक्तजनहरूको घुइँचो रह्यो। हनुमानलाई मनपर्ने फलफुल र धुपबत्ती बालेर हनुमानको विशेष पूजा आजा गरिएको छ।
हनुमानजीको पूजामा उहाँलाई प्रसिद्धता छ नारिवल, लड्डु, पानको पत्ता अनि आँक भनेर एउटा बोट छ हाम्रो जडीबुटीको, आँकको पत्ताको पनि उहाँलाई हामी राम राम लेखेर माला लगाउने गरेका छौँ उहाँको गलामा।
2042 सालमा जावलाखेलमा हनुमानको मूर्तिलाई विधिपूर्वक प्राण प्रतिष्ठा गरेर मन्दिर निर्माण गरिएको थियो। त्यस यता यस स्थानमा दैनिक पूजाआजा गरिँदै आएको छ। यस मन्दिरमा हनुमानको पूजा गरे मनोकांक्षा पूरा हुने विश्वासका साथ हनुमान जयन्तीका दिन भक्तजनको विशेष भिड रहने गर्छ।
फुल प्रसाद त्यहाँबाट किन्नुहुन्छ अनि भित्र लगेर चढाउने, अब पूजाआजा गर्ने, अनि बाजेले त्यहाँ नीति पूजा गरिदिनुहुन्छ। अब के के गर्नुपर्ने सम्पूर्ण चाहिँ त्यो हाम्रो चाहिँ नि पाठक बाजेले गरिदिनुहुन्छ। त्यहाँ अहिले सब करिब करिब 2-3 लाख व्यक्तिहरूको समस्या समाधान यो चाहिँ हनुमान थानबाट चाहिँ भएको छ।
यहाँ बटुक भैरव सँगै हुनुहुन्छ। बटुक भैरव त विशेष गरेर अझ धेरै प्रचलित। त्यसपछि सँगै हनुमानजीको पनि यहाँ चाहिँ एउटा मूर्ति चाहिँ प्राण प्रतिष्ठा गरेर विधिपूर्वक त्यो पनि प्राण प्रतिष्ठा गरेर राखेको छ।
यस मन्दिरमा हरेक शनिबार र मङ्गलबार हनुमानको महिमा सहितका भजन कीर्तन विशेष रूपमा गरिन्छ। साथै मङ्गलबार सन्ध्या आरती पनि गरिन्छ। हरेक वर्ष झैँ यस वर्ष पनि हनुमान जयन्तीका अवसरमा सङ्कट मोचन होम समेत गरिएको छ।
अब वर्षैपछि हामीले हनुमान जयन्ती पनि मनाउँदै आइरहेका छौँ होइन। अब मङ्गलबार शनिबार यहाँ प्रत्येक मङ्गलबार शनिबार भजन हुन्छ र मङ्गलबार नै बेलुका चाहिँ आरती पनि हुन्छ हनुमानजीको।
अब मन्दिर होइन, अब पूजा हामी अब सेवा दिनलाई त जहिले पनि गर्छौँ।
चढाउनु भयो, कसरी पूजा आजा गर्नु?
अब बिहान बिहान रेगुलर दियो बाल्ने, धुप बाल्ने, पूजा गर्ने, प्रार्थना गर्ने, त्यो भगवती दन भन्ने सबै मन्दिर घुम्ने, प्लान्चोक भगवती यो सबै हामी घुमेर चाहिँ नि यहाँ बिहान 1-2 घन्टा आराम गर्ने, यसो गर्ने।
विगत 4-5 वर्षदेखि एउटा अर्को कार्यक्रम पनि हामीले राखेका छौँ। हरेक महिनाको पहिलो मङ्गलबार यहाँ चाहिँ विशेष पूजा र आरती गर्ने भनेर। अनि त्यो एउटा भएर अनि हरेक मङ्गलबार र शनिबार चाहिँ यहाँ भक्तजनहरूको एकदम घुइँचो नै हुन्छ होइन।
हनुमानमाथि शनिको वक्र दृष्टि नपर्ने भएकाले उनको पूजा आजा गरेमा सङ्कटमोचन हुने जनविश्वास रहँदै आएको छ। वैष्णव सम्प्रदायले हनुमानलाई ब्रह्मचारी, सङ्कटमोचन, सिद्धिदाता, शत्रु विजयको रूपमा समेत लिने गर्छन्। नेपालमा 17औं शताब्दीदेखि हनुमानका मूर्तिहरू बन्ने गरेको र सोही समयदेखि नै हनुमान सम्प्रदाय प्रख्यात पनि हुन थालेको धार्मिक विश्लेषकहरू बताउँछन्। हनुमानको मूर्तिमा किन गरिन्छ सिन्दुर लेपन? हनुमानको मूर्तिमा सिन्दुर लगाइएको हुन्छ। पशुपति मन्दिर परिसरभित्र मूल मन्दिरको पश्चिम ढोका अगाडि पनि शिवगण नन्दी नजिकै हनुमानको मूर्ति स्थापित छ। त्यहाँ पनि मूर्तिमा सिन्दुर लेपन गरिएको छ। भगवान रामको दरबारमा सीताले हनुमानलाई एउटा दिव्य हार दिएपछि त्यो हारलाई चुडालेर फुटाएर हनुमानले हेर्न थाल्दा दरबारका अधिकारीहरूले हनुमानलाई किन फुटालेको भन्दै सोधेको र उनले यो हारभित्र भगवान राम र सीता छ कि छैन भन्दै हेर्न फुटालेको प्रतिक्रिया दिएपछि दरबारका अधिकारीहरूले तिम्रो हृदयभित्र पनि त राम र सीता छैनन् होला नि भनेको र हनुमानले आफ्नो हृदय च्यातेर आत्मामा राम सीतालाई देखाइदिएको दृश्य देखेर सीताले हनुमानको शरीरमा सिन्दुर र तेल लगाएर शरीरलाई जोडी पहिलेको भन्दा पनि तेजिलो शरीर बनाइदिएको कुरा आध्यात्म रामायणमा वर्णन गरिएको छ। त्यस पश्चात नै हनुमानलाई सिन्दुर र तेल अर्पण अनि लेपनसहित पूजा गरिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गलका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।
वीरगञ्जमा हिन्दू धर्मावलम्बीहरूले शनिबार हनुमान जयन्तीको अवसरमा निकालेको शोभायात्रामा ढुङ्गामुढा प्रहार भएपछि वीरगञ्जमा कर्फ्यू आदेश जारी गरिएको छ। वीरगञ्जमा हिन्दू धर्मावलम्बीहरूले शनिबार हनुमान जयन्तीको अवसरमा निकालिएको शोभायात्रामा दुई समूहबीच भएको झडपले स्थिति तनावग्रस्त भएपछि स्थानीय प्रशासनले कर्फ्यू आदेश जारी गरेको छ। जिल्ला प्रशासन कार्यालय पर्साका प्रमुख जिल्ला अधिकारी गणेश अर्यालले शान्ति सुरक्षालाई मध्यनजर गर्दै आज साँझ 6:30 बजेदेखि भोलि दिउँसो 12 बजेसम्म कर्फ्यू लगाइएको बताएका छन्। झडप लगत्तै छपकैया चोकमा पार्किङ गरी राखिएका करिब 5वटा मोटरसाइकल तथा केही पसलहरूमा आगजनी भएको छ भने दुई समूहले एक अर्कामाथि ढुङ्गामुढा प्रहार गरेका थिए। झडपका कारण सुरक्षाकर्मीसहित 11 जना भन्दा बढी घाइते भएका छन्। उनीहरूको वीरगञ्ज स्थित नारायणी अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। प्रहरीले तनावग्रस्त स्थितिलाई नियन्त्रणमा लिन 4 राउन्ड अश्रु ग्यास समेत प्रहार गरेको थियो। वीरगञ्ज महानगरपालिकाबाट ल्याइएको दमकलको सहयोगमा आगलागी नियन्त्रणमा लिन सफल भएको छ। प्रत्येक वर्ष चैत्र शुक्ल पूर्णिमाका दिनमा मनाइने हनुमान जयन्तीको अवसरमा आज वीरगञ्जका हिन्दू समुदायले बृहत शोभायात्रा निकाल्नुका साथै धार्मिक संगठनहरूको संयुक्त आयोजनामा साँझ महाआरतीको समेत आयोजना गरेको थियो। यसै विषयमा थप जानकारी दिनका लागि वीरगञ्जबाट हाम्रा टिभी जर्नलिस्ट मुस्कान श्रेष्ठ हामीसँग प्रत्यक्ष टेलिफोन संवादमा जोडिनु भएको छ। मुस्कानजी, अब हनुमान जयन्तीको अवसरमा शोभायात्रा निकाल्ने क्रममा दुई समुदायबीच झडप हुँदा वीरगञ्जको अवस्था दिनभर नै तनावग्रस्त रह्यो। अहिले त्यहाँको स्थिति के छ, जानकारी गराउनुहोस्।
पक्कै पनि तुलसी, आज हिन्दू धर्मावलम्बीहरूको आस्था, भक्ति, शक्ति र अटुट निष्ठाको प्रतीकको रूपमा मानिने हनुमान भगवानको चाहिँ हनुमान जयन्तीको अवसरमा आज धुमधामको साथमा चाहिँ शोभायात्रा निकालिएको छ, जसमा सयौंको संख्यामा चाहिँ भक्तजनहरूको उपस्थिति थियो। सो शोभायात्रा वीरगञ्ज महानगरपालिका वार्ड नम्बर 3 छपकैया चोकमा पुग्दै गर्दाखेरि त्यहाँ दुई समूह बीचमा झडप भएपछि त्यो शोभायात्रामा एक जुन खालको चाहिँ एउटा भक्तिमय वातावरण थियो, पछिल्लो समय तनावग्रस्त हुने स्थितिमा आइपुग्यो। र अहिलेको पछिल्लो स्थितिको कुरा गर्नु पर्दाखेरि स्थानीय प्रशासनले कर्फ्यू आदेश जारी गरिसकेपछि अहिलेको अवस्था भने सामान्य रहेको छ। र यहाँले अघि पनि भन्नुभयो, प्रहरीले चाहिँ स्थिति तनावग्रस्त स्थितिलाई नियन्त्रणमा लिनका लागि 3 देखि 4 राउन्ड अश्रु ग्यास प्रहार गरेको थियो भने अहिले भर्खरै हामीले नारायणी अस्पतालका चिकित्सकसँग सम्पर्क गर्दाखेरि अहिलेसम्म 50 जनाभन्दा बढी सुरक्षाकर्मी र त्यहाँ झडपको क्रममा घाइते भएकाहरू गरी करिब 50 भन्दा बढी व्यक्तिहरू सुरक्षाकर्मीहरू चाहिँ घाइते भएको अवस्था छ र उनीहरूको अवस्था पनि सामान्य रहेको छ र उपचार पनि भइरहेको छ। र खास गरी चाहिँ अहिलेको परिणाम भन्नुपर्दा कर्फ्यू आदेश जारी भइसकेपछि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीहरू वीरगञ्ज महानगरपालिकाको मुख्य सडकहरूको चौकहरूमा चाहिँ यति बेला बाक्लो उपस्थितिमा खटाइएको पनि अवस्था छ। र दिनभरिको अवस्था यहाँले भन्नुभएको जस्तै एकदमै तनावग्रस्त स्थिति थियो र स्थितिलाई नियन्त्रणमा लिनका लागि पनि प्रहरीले अश्रु ग्यास प्रहार गर्न चाहिँ बाध्य भएको अवस्था थियो।
हजुर मुस्कान, अब मुस्लिम र हिन्दू समुदाय बीच झडप भएको भनिएको स्थिति छ। खासमा झडप कसरी सुरुवात भयो, यसको स्थिति अहिले कर्फ्यू लगाउनु पर्ने अवस्था कसरी सिर्जना भयो, यस विषयमा नि प्रश्न पारिदिनुहोस्।
हामीले घाइतेहरूसँग बुझ्न खोज्दाखेरि अब त्यहाँ शोभायात्रा वीरगञ्ज महानगरपालिका वार्ड नम्बर 3 छपकैयाको उक्त क्षेत्रमा पुगे लगतै घाइतेहरूको भनाइ अनुसार त्यहाँ ईदगाह जहाँ क्षेत्र रहेको छ त्यहाँतिर चाहिँ त्यहाँका केही मुस्लिम समुदायका युवाहरूले ढुङ्गामुढा प्रहार गरेपछि आफूहरू बाध्य भएर प्रतिकारमा उत्रनु परेको भनेर उनीहरूको भनाइ छ। जसमा चाहिँ केही पसलहरू उक्त क्षेत्रमा रहेका केही पसलहरूमा आगजनी पनि भयो र त्यहाँ पार गरिएका 5वटा मोटरसाइकलमा पनि आगजनी गर्नुपर्ने स्थिति आयो भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। र यस सन्दर्भमा हामीले स्थानीय प्रशासन पर्साका प्रमुख जिल्लाधिकारी गणेश अर्यालसँग पनि सम्पर्क गर्न खोज्दाखेरि, बुझ्न खोज्दाखेरि अहिले घटनाको विषयमा हामी सूक्ष्म रूपमा अनुसन्धान गरिरहेका छौँ र अनुसन्धान भएपछि खासमा घटना के हो, कसरी उत्पन्न भयो भन्ने विषयमा चाहिँ हामी जानकारी गराउँछौँ भनेर हामीलाई भन्नुभएको छ। र यस सम्बन्धमा हामीले विभिन्न राजनैतिक दलका प्रतिनिधिहरूसँग पनि कुराकानी गरेको थियौँ आज दिनभरिको स्थितिलाई कसरी लिएका छन् भनेर। र पक्कै पनि एउटा दुःखद घटना हो, यस्तो घटनाहरू हुन नपर्ने भए तापनि हुन पुग्यो र अहिले चाहिँ धार्मिक सहिष्णुता कायम गर्नका लागि र समाजमा सामाजिक एकता कायम गर्नका लागि चाहिँ सबै राजनैतिक दलहरू पनि एक हुनुपर्छ भनेर सबै विभिन्न राजनैतिक दलका प्रतिनिधिहरूको एकै किसिमको चाहिँ आवाजहरू, जानकारीहरू उहाँहरूले दिनुभएको छ।
हजुर, अब दुई समूह बीचको झडप पछाडि केही भौतिक संरचनाहरूमा पनि क्षति पुग्यो भनेर यहाँले पनि भनिरहनु भएको स्थिति छ, केही घाइते पनि भइसकेको अवस्था छ। उहाँहरूको स्थिति के कस्तो छ, भौतिक संरचनामा के कति क्षति पुगेको स्थिति छ, यसबारे पनि बताइदिनुहोस्।
भौतिक संरचना भन्नुपर्दाखेरि उक्त छपकैया क्षेत्रमा रहेका पसलहरूमा चाहिँ आगजनी भएको अवस्था थियो र यसै गरिकन त्यहाँ पार गरिरहेका मोटरसाइकलहरूमा पनि आगजनी गरियो। तर सो लगत्तै वीरगञ्ज महानगरपालिकाबाट दमकल मगाइएर चाहिँ तुरुन्तै नै त्यो आगजनीलाई चाहिँ नियन्त्रणमा लिन सफल भएको छ। यसै गरिकन घाइतेहरूको कुरा गर्नु पर्दाखेरि मैले सुरुवातमै भनिसकेँ 50 जनाभन्दा बढी सुरक्षाकर्मी र त्यहाँ प्रदर्शनमा रहेका, भनौँ न शोभायात्रामा रहेका भक्तजनहरू गरेर करिब 50 भन्दा बढी नै घाइते भएको भनेर भनिएको छ। जसमध्ये चाहिँ केहीको चाहिँ हात खुट्टाहरूमा अलिक गम्भीर चोट लागे तापनि समग्रमा भन्नुपर्दाखेरि सबैको स्वास्थ्य अवस्था भने सामान्य रहेको छ। त्यसबाहेक चाहिँ कुनै पनि भौतिक संरचनाहरूमा खासै क्षति पुगेको अवस्था छैन र यो यस्ता खालका घटनाहरू फेरि पनि हुन सक्छ। र।
दर्शकवृन्द, भर्खरै हामीसँग वीरगञ्जबाट हाम्रा टिभी जर्नलिस्ट मुस्कान श्रेष्ठ प्रत्यक्ष रूपमा टेलिफोन संवादमा जोडिनु भएको थियो र वीरगञ्जमा हिन्दू धर्मावलम्बीहरूले आज हनुमान जयन्तीको अवसरमा निकालेको शोभा यात्राका क्रममा दुई समूहबीच भएको झडप पश्चात त्यहाँको स्थितिलाई नियन्त्रणमा लिनका लागि अहिले कर्फ्यू आदेश जारी गरिएको छ र यसै विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। प्रधानमन्त्री केपी ओली राजावादी गतिविधि विरुद्ध थप आक्रामक देखिन थालेका छन्। राजावादी शक्तिमाथि निर्मम प्रहार गरिरहेका ओलीले राजावादीहरूलाई प्रधानमन्त्री मन्त्री बनाउनुभन्दा पशुपतिको बाँदर बनाउन पेश हुने टिप्पणी गरेका छन्। एक रिपोर्ट। प्रधानमन्त्री केपी ओली राजावादी दल, पूर्व राजा र यससँग सम्बन्धित सबै विषयमा निर्मम सुनिने गर्दछन्। पूर्व राजामाथि ओलीको आक्रोश सेलाएको छैन। उनले सयौं वर्ष नेपाललाई लुटेर पुगेन भन्दै आक्रोश पोखिरहेका छन्।
तपाईँहरू मलाई साथ दिनुहोस्, मै आउँछु भन्न लाजै मान्दैन। 250 वर्ष केही नगरिकन खाने, देश लुट्ने, अनि अहिले आएर यत्रो विकास भएका बेला केही पनि भएन भन्न अप्ठ्यारो नमान्ने। नेपाली जनता सचेत छन्, नेपाली जनताले बुझेका छन् र नेपाली जनता कुनै हालतमा रैती हुन तयार हुँदैनन्।
ओलीले पूर्व राजा ज्ञानेन्द्र शाहलाई कुशको राजा भन्ने गरेका छन्। वीरेन्द्रको वंशनाशपछि नेपालमा राजतन्त्र अन्त्य भइसकेको दावी गर्ने ओलीले राजावादी शक्तिहरूसँगको सहकार्यलाई भने जोड दिने गरेका थिए। निर्वाचनमा राजावादी मत समेत बटुल्ने ओली अहिले फेरिन थालेका हुन् त प्रश्न र चासो बढेको छ। प्रधानमन्त्री ओलीले माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई प्रधानमन्त्री प्रस्ताव गर्ने बेला राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बालकोटमा निम्त्याएर सरकारमा नै सहभागी गराएका थिए। सरकार छोटो समय चले पनि प्रचण्ड नेतृत्वको सरकारमा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन नै उपप्रधान सहित ऊर्जा मन्त्रीको रूपमा सरकारमा गएका थिए। राप्रपा सरकारमा जाने देखिएपछि ठूलो विवाद नै चलेको थियो। त्यो बेला लिङ्गदेनले राप्रपाले सरकारमा नजाने कसम नखाएको भनेका थिए।
अहिले न हामीलाई सरकारमा जान हतारो छ, न सरकारमा नजाने भनेर हामीले कसम खाएरै चाहिँ आएका छौँ। के गर्दा उपयुक्त हुन्छ, के गर्दा हाम्रो मान्यताहरू स्थापित हुन सक्छन्, के गर्दा देश र जनताको अवस्थामा परिवर्तन ल्याउन सकिन्छ, त्यो सोचेर विचार गरेर हामी निर्णय गर्छौँ।
त्यस समय ओलीकै इसारामा राप्रपा सरकारमा गएकोमा शङ्का छैन। राप्रपा सरकारमा जाने बित्तिकै चौतर्फी हमला र निर्मल निवास नै रिसाएपछि चाँडै सरकारबाट बाहिरिन सहज भयो राप्रपालाई। तर सरकार विदेशीको इसारामा चलेको आरोप लगाउँदै सरकारबाट बाहिरिनु परेको राप्रपाले जिकिर गर्यो।
वैदेशिक सम्बन्धलाई सत्तारोहणको सिँढीका रूपमा प्रयोग गर्ने आलो काँचो व्यवहारका कारण हाम्रो वैदेशिक सम्बन्ध पूर्ण रूपमा खलबलिन पुगेको छ। नेपाल शक्ति राष्ट्रहरूको रणनीतिक प्रतिस्पर्धा स्थलमा परिणत भएको छ। सत्ता पक्ष र प्रमुख राजनैतिक दलहरूका क्रियाकलापका कारण हुने नोक्सानीको मूल्य केवल सम्बन्धित राजनैतिक दल र नेताले मात्र चुकाउनु पर्दैन, त्यसको भार सिङ्गो मुलुकले बिहोर्नु पर्नेछ र अहिले देश त्यही बाटोतर्फ उन्मुख छ।
तत्कालीन समयमा सरकारमा जाने नजाने दुविधाका बीच जोखिम मोलेका लिङ्गदेनले पदभार ग्रहण गरेपछि खुसी छाड्दै योजना कार्यान्वयनको फेहरिस्त नै सुनाएका थिए भने बाहिर निस्किएर जनादेश अनुसार सरकार निर्माण भएको प्रतिक्रिया दिएका थिए।
विगतमा भएका कामहरूको अनुभव समेतलाई ध्यानमा राखेर ती सबैलाई अध्ययन गर्दै आगामी 5 वर्षमा ऊर्जा, जलस्रोत र सिँचाइको क्षेत्रमा हामीले योजनाबद्ध ढङ्गले प्राथमिकतामा राखेर गर्नुपर्ने कामहरू के के हुन् र कसरी हामी अगाडि जान सक्छौँ, हाम्रो आवश्यकता प्राथमिकताहरू निर्धारण गर्न र 5 वर्षीय एउटा रणनीतिक योजना बनाउनको लागि अहिले एउटा कार्यदल चाहिँ गठन गर्ने निर्णय गरेका छौँ।
राप्रपाले यसरी जोखिम लिने प्रमुख कारण थियो अहिलेका प्रधानमन्त्री केपी ओली। ओलीसँग लिङ्गदेनले चुनावी तालमेल गर्दै आएका छन्। यही कारण ओलीको निम्तो लिङ्गदेनले सहजै स्वीकार्ने स्थिति राजनीतिक घटनाक्रमले देखाएका छन्। एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी ओलीले तत्कालीन समयमा माओवादी एमालेको गठबन्धन हुँदा समेत आफ्नो निर्वाचन क्षेत्रमा राजेन्द्र लिङ्गदेनसँग तालमेल गरे। त्यसपछि दुवैजना निर्वाचित भएर संसद पनि छिरे। ओली प्रधानमन्त्री पनि बने। समयक्रमसँगै गएको निर्वाचनमा पनि ओलीले उनै लिङ्गदेनसँग तालमेल गरिदिए। फेरि पनि दुवैले निर्वाचन जिते, तर लिङ्गदेनलाई मात्र नभई ओलीले कमल थापालाई समेत समर्थन गरिदिए। यो क्षेत्रमा भने कमल थापाका शिष्य दीपक बहादुर सिंहले निर्वाचन जितिदिए। यसरी ओलीले राप्रपासँग गर्ने गरेको राजनीतिक सहकार्य, सरकारमा ल्याउन खेल्ने गरेको भूमिका लगायतका विषय छरपष्ट भए पनि पछिल्लो समय राजावादी शक्तिलाई बाँदरसँग तुलना गर्न थालेका छन्।
न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। शिक्षक कक्षा कोठा छोडेर सडकमा उत्रिएको पनि 11 दिन भइसक्यो, तर आन्दोलनको शैली पाठशाला जस्तै शालीन देखिएको छ। शिक्षा मन्त्री स्वयं शिक्षण पृष्ठभूमिबाट भए पनि कुर्सीमा पुगेपछि त्यो अनुभूति गुमाए झैँ देखिएको भन्दै शिक्षकहरू अहिले व्यङ्ग्यात्मक शैलीमा सरकारलाई पाठ पढाइरहेका छन्। यता आन्दोलनका केही पक्षले शिक्षाको समग्र सुधारभन्दा व्यक्तिगत सुविधालाई प्राथमिकता दिएको देखिन्छ। एक रिपोर्ट।
शिक्षा ऐन संसदबाट पारित हुनुपर्ने भन्दै शिक्षकहरू लामो समयदेखि सडक आन्दोलनमा छन्। चैत 20 गतेदेखि सडक आन्दोलन जारी राखेका शिक्षकहरू निरन्तर त्यस दिन यता आन्दोलनमा छन्। हुन त सरकारसँग शिक्षकहरूको वार्ता पनि चलिरहेको छ, तर प्रधानमन्त्री केपी शर्मा ओलीले शिक्षकहरूले राखेका सबै माग अहिले नै तत्काल सम्बोधन गर्न नसकिने, तर सडक आन्दोलन पनि आवश्यक नरहेको भनेर बताइसकेका छन्। यद्यपि शिक्षकहरू यस पटक भने शिक्षा ऐन आफ्नो खल्तीमा नलिकन विद्यालय नफर्कने अडानमा देखिन्छन्। शिक्षा मन्त्री स्वयं शिक्षण पृष्ठभूमिबाट आए पनि कुर्सीमा पुगेपछि ती विगतका अनुभूति र पीडा बिर्सिए जस्तो देखिएको भन्दै अहिले शिक्षकहरू सडकबाट व्यङ्ग्यबाण चलाइरहेका छन्। शिक्षकहरू यति बेला पाठशालाबाट सडकमा ओर्लिएका छन्, तर पढाउने स्वभाव भने त्यही ल्याएका छन्। उनीहरूको आन्दोलन केवल विरोधको स्वर होइन, सन्देशको माध्यम पनि बनेको छ। जसरी कक्षा कोठामा अनुशासनका साथ ज्ञान बाँड्थे, सडकमा पनि त्यही अनुशासन र शालीनता कायम राखेका छन्। 11 दिनसम्मको आन्दोलन क्रान्तिकारी भन्दा बढी रचनात्मक छ। बिहान 11 बजे बानेश्वर वा बबरमहलमा भेला हुने शिक्षकहरू दिउँसो 3 बजेतिर शान्तिपूर्वक छरपष्ट हुन्छन्। कुनै नाराले उग्रता छैन, कुनै व्यवहारले अशिष्टता छैन। शिक्षकलाई सुन्नुहोस्, कानुन ल्याउनुहोस् र पेसागत सम्मान सुनिश्चित गर्नुहोस्, उनीहरूको सन्देश स्पष्ट छ। शिक्षा दिनेहरूले अब शिक्षाको बेइज्जती सहन सक्ने अवस्थामा छैनन्।
शिक्षा ऐन ल्याउनको लागि चाहिँ अधिवेशन आवश्यक पर्छ, यो हामीलाई पनि थाहा छ। अब बजेट अधिवेशन आउँदैछ नजिकै, त्यसमा सम्माननीय प्रधानमन्त्रीले छिटो आह्वान गरिदिनु पर्यो बजेट अधिवेशन। र साथसाथै वार्ता पनि भइरहेको छ यो क्रममा, जुन वार्ताको क्रममा मन्त्री परिषदले गर्न सकिने जुन हाम्रो महासङ्घले 24 बुँदे मागपत्र दिएको छ, त्यो आधारमा कति हाम्रो मन्त्री परिषदले गर्न सकिन्छ, कति ऐनमा राख्न सकिन्छ र कति संसदबाट पास गर्न सकिन्छ भन्ने बारेमा पनि छलफल गरेर वार्ताबाट समस्या समाधान होस् भन्ने हामी चाहन्छौँ। छिटोभन्दा छिटो वार्ता होस् र यसलाई सेफ ल्यान्डिङ गरियोस् भन्ने हाम्रो अनुरोध छ।
राज्यको चाहिँ हेलचक्राइ भएको छ। हामीले गुणस्तरसँग किन जोडेको भन्दाखेरि त्यसमा चाहिँ एउटा राम्रो जनशक्तिहरू शिक्षक पेसामा आकर्षित होस्, शिक्षक पेसालाई चाहिँ मर्यादित बनाइयोस् र यसमा चाहिँ सेवा सुविधाका कुराहरू पनि शिक्षण पेसाहरू चाहिँ अहिले चाहिँ एकदमै अपहेलित भएको छ। जस्तै धेरै मान्छेले यो पेसा रोज्न चाहँदैनन्, यसलाई आकर्षक बनाइयोस्। विश्वविद्यालयका टपर विद्यार्थीले चाहिँ शिक्षण पेसा रोजोस्, यो भावी जेनेरेसनको लागि एकदमै राम्रो हो। अहिले यसमा अब धेरै किसिमका विभेदीकरण छन्, जो सरकारले पनि अहिले चाहिँ यो सदन नचलेको बेला मन्त्री परिषदबाट पनि 14-15वटा कुराहरू संशोधन गर्न सम्बोधन गर्न सकिने कुराहरू छन्।
हामी ऐन दिने बित्तिकै तयार छौँ। हामी ऐन लिन भनेर आएको हो। हामी ऐन लिएर मात्रै फर्कन्छौँ भनेर हामी आन्दोलन जारी गरेका छौँ। 80 सालमै हाम्रा धेरै सम्झौताहरू भइसकेका छन्। ती सम्झौताहरू 80 साल अहिलेसम्म पनि कार्यान्वयन गर्न नसक्ने अब निकम्बा सरकार भन्छु मैले त, निकम्बा सरकार। त्यसकारण हामीले यो ऐन लिएर मात्रै जान्छौँ भनेका छौँ। ऐन आज दियोस्, हामी भोलिबाट कापी जाँच्न तयार छौँ।
शिक्षक आन्दोलनले शिक्षा क्षेत्रमा सृजना गरेको बहस। शिक्षकहरूले माग गरिरहेका मुद्दाहरू केवल तलब र सुविधा मात्र होइन, उनीहरूको पेसागत विकासमा केन्द्रित छन्। प्रमोसन प्रणाली, पारदर्शिता र काउन्सिलको स्थापना लगायतका मागले शिक्षकहरू अब जागिर मात्र होइन, पेसागत मान्यता र सम्मानको माग गर्दैछन् भन्ने स्पष्ट हुन्छ। लामो समयदेखि अस्थायी रूपमा कार्यरत शिक्षकको स्थायित्वको मागले शिक्षा प्रणालीकै आधारभूत संरचना पुनर्विचार गर्नुपर्ने खाँचो देखिएको छ। आन्दोलनले निजी विद्यालयमा कार्यरत शिक्षकहरूको न्यूनतम पारिश्रमिक, कामको अस्थिरता र ट्रेड युनियन अधिकारको कुरा उठाएर निजी शिक्षाको छाया पक्ष उजागर गरेको छ। शिक्षकहरूको मागमा सरकारको निशुल्क शिक्षा नीति व्यवहारमा प्रभावकारी नबनेको पनि समावेश छ। यसको कार्यान्वयनमा स्रोत, जनशक्ति र व्यवस्थापन अभाव देखिन्छ। बालबालिकाको प्रारम्भिक शिक्षाका लागि स्पष्ट संरचना र दरबन्दीको मागले शिक्षा नीतिमा दीर्घकालीन सोचको खाँचो औँल्याएको छ। शिक्षकहरूको सरुवा र मूल्याङ्कन प्रक्रिया अहिले कसको पहुँच छ भन्ने आधार चुलिरहेको गुनासो छ। दुर्गम क्षेत्रमा काम गर्ने शिक्षकहरूले न्यूनतम सेवा सुविधा पनि नपाएको गुनासो गर्दै आएका छन्। यस्तो मागले शिक्षामा क्षेत्रीय असमानताको अन्त्यका लागि बहस उत्पन्न गरेको छ। माग जायज तर दृष्टिकोणमा सुधारको खाँचो।
शिक्षकका कतिपय मागहरू यथार्थपरक र आवश्यक देखिए पनि आन्दोलनका केही पक्षले शिक्षाको समग्र सुधारभन्दा व्यक्तिगत सुविधा र राजनीतिक प्रभावलाई प्राथमिकतामा राखेको आभास दिन थालेको छ। एसईको कमजोर नतिजा र गाउँका विद्यालयहरूमा विद्यार्थीको संख्या घट्दै गएको सन्दर्भमा शिक्षकहरू केवल आफ्नो तलब, सुविधा र वृत्ति विकासमा केन्द्रित हुनु शिक्षा प्रणालीका गहिरा समस्याहरूप्रति बेवास्ता गरेको संकेत हो। घर पाएक जागिरलाई प्राथमिकतामा राख्ने प्रविधि र आन्दोलनमा देखिएको राजनीतिक संलग्नताले शिक्षा क्षेत्रको निष्पक्षतामाथि पनि प्रश्न उठ्न थालेको छ। तर नीति कार्यान्वयनमा सरकारले देखाएको उदासीनताले पनि समस्या भएको शिक्षकहरूको भनाइ छ।
जस्तै सामुदायिक विद्यालयमा यहाँहरू रहिरहँदाखेरि चाहिँ जस्तै तपाईँहरू गइसके पछाडि होइन, जस्तै कति हामीले शिक्षाको लागि यति गुणस्तरीयको लागि काम गऱ्यौँ, भौतिकको लागि हामीले यति काम गऱ्यौँ, अभिभावकको एक्सपेक्टेसन यसरी पुरा गऱ्यौँ, तर सरकारले हामीलाई हेरेन भन्ने चाहिँ यहाँहरूको के छ?
शिक्षा क्षेत्रलाई सुधार्नको लागि एउटा पाटो हाम्रो पनि हो, शिक्षक पनि हामी हो र विशेष गरी यो राज्यको नीति नै क्लियर हुनुपर्छ। हाम्रो यो अहिले विभिन्न किसिमका हाम्रो प्रधानमन्त्रीज्यूले पनि हामीमा क्वेसन उठाउनु भएको छ होइन, रिजल्टको कुरा गर्नुभएको छ। हाम्रो नीतिगत रूपमा हामी कतै चुकेका छौँ कि होइन, त्यो 28 सालको शिक्षा ऐनले अहिलेसम्म हामीले टेकेर काम गर्दै गर्दा संविधानलाई हामीले समेट्न नसक्दाखेरि संवैधानिक कुराहरू हाम्रो 72 सालको नयाँ संविधानका कुराहरू थुप्रै कुराहरू छन्, हामीले हाम्रो ऐनमा आएको छैन। नीतिगत कुरा नै कमजोरी हुँदाखेरि उपलब्धिहरू चाहिँ काहीँ न काहीँ चुकेको हुनसक्छ। त्यो कारणले गर्दा पहिला ऐन आओस्।
शिक्षक आन्दोलनले पाठ्यक्रमको पुनरावलोकन, मूल्य मान्यता आधारित शिक्षा र प्रविधिको उपयोग जस्ता गम्भीर विषयवस्तुहरूलाई समेत उठान गरिनुपर्ने शिक्षाका जानकारहरू बताउँछन्। अहिलेको आन्दोलनले नैतिक शिक्षाको खाँचो, पूर्वीय दर्शनमा आधारित मूल्यहरूको समावेशीकरण र शिक्षकको व्यावसायिक तालिम जस्ता विषयहरूलाई पन्छ्याएको देखिन्छ। यही कारणले आन्दोलनको उद्देश्य फराकिलो हुनुपर्नेमा अझै सीमित दायराभित्र रहेको भन्दै आलोचना पनि भइरहेको छ। शिक्षकहरूको आवाज महत्त्वपूर्ण छ, तर त्यो आवाजले समग्र शिक्षा प्रणालीमा सुधार ल्याउने दिशा देखाउन सकेन भने आन्दोलन केवल स्वार्थ केन्द्रित प्रयासमा सीमित हुने खतरा पनि छ। शिक्षक आन्दोलनले सरकारसँग आफ्ना मागका साथै शिक्षा क्षेत्रमा देखिएका संरचनागत र गुणात्मक समस्याहरू समाधान गर्न दबाव दिनुपर्ने समय आएको छ। अर्कोतर्फ प्रधानमन्त्री केपी शर्मा ओलीले जायज माग लिएर आउनुहोस् भनेका छन्। उनको यो खरो टिप्पणीले पनि नयाँ बहस भने जन्माएको छ।
वास्तवमा प्रदर्शनमा गइरहनु पर्ने थिएन। हामीले ऐन पहिलेदेखि रोकिएर बसेका छौँ, त्यसलाई हामी तुरुन्तै ल्याउँछौँ भनेर भनिराखेका छौँ। त्यसलाई उपयुक्त ढङ्गले ऐन ल्याउँछौँ। आफ्ना मात्रै इन्ट्रेस्ट हेरेर, आफ्ना मात्रै हितहरूलाई हेरेर हुँदैन। राष्ट्रिय हित कसरी हुन्छ, राष्ट्रको क्षमता के छ, राष्ट्रको अहिलेको अर्थतन्त्रको स्थिति के छ र सरकारले के गर्न खोजिरहेको छ भन्ने कुरा बुझेर मात्रै यस्ता कुराहरूको समाधान खोज्नुपर्छ। शिक्षक साथीहरूलाई म भन्न चाहन्छु, भावनामा बगेर समस्याको समाधान हुँदैन। सरकार हरेक समस्याको समाधान गर्न चाहन्छ, तपाईँहरूका पनि पीर मर्काहरू हटाउन चाहन्छ, समस्याको समाधान गर्न चाहन्छ। तपाईँहरूले पनि बुझ्नु पर्यो नि त्यो कुरा।
तर शिक्षा ऐन केन्द्रबाट जारी नहुँदा स्थानीय तहलाई पनि कानुन निर्माणमा बाधा पुर्याइरहेको छ।
होइन, हामीलाई पनि धेरै गाह्रो भइरहेछ। अहिले शिक्षा ऐन जारी नभइसकेपछि स्थानीय तहमा पनि शिक्षा ऐनहरू निर्माण गर्नुलाई चाहिँ सङ्घीय शिक्षा ऐन र प्रदेश शिक्षा ऐनलाई टेकेर चाहिँ स्थानीय तहको चाहिँ शिक्षा ऐन हामीले बनाउनुपर्छ, जसले गर्दा हामीलाई पनि यो कार्यान्वयन गर्नुलाई, कानुनहरू निर्माण गर्नुलाई यति बाधा पुगेको छ। त्यसले गर्दाखेरि चाहिँ यो छिटोभन्दा छिटो राज्यले सम्बोधन गर्नुपर्छ।
गगन थापाको दोहोरो प्रस्ताव, मन्त्री परिषद बस्ने, संसद बोलाउने। शिक्षकको आन्दोलन समाधानका लागि सरकार तुरुन्त सक्रिय हुनुपर्ने भन्दै सत्तारूढ नेपाली कंग्रेसका महामन्त्री गगन थापाले दुईवटा स्पष्ट विकल्प अघि सारेका छन्। उनका अनुसार शिक्षकले उठाएका 15 बुँदे मागमध्ये धेरैजसो माग मन्त्री परिषद बैठकबाटै सम्बोधन गर्न सकिनेछन्। अर्को, संसदबाट सम्बोधन गर्नुपर्ने मागहरूको लागि स्पष्ट कार्यतालिका, टाइम फ्रेम प्रस्तुत गर्न आग्रह गरेका छन्। उनका अनुसार संसद अधिवेशन बोलाउने मिति तय गरेर शिक्षकलाई विधेयक पारित गरे सुनिश्चितता दिन सकिन्छ। थापाले वैशाख 2 गतेबाट नयाँ शैक्षिक सत्र सुरु हुन लागेको स्मरण गराउँदै तत्काल समाधान नभई शैक्षिक प्रणालीमा गम्भीर असर पर्ने चेतावनी दिएका छन्।
शिक्षकहरूको माग संसदले बनाउने कानुनसँग जोडिएको छ। यो कानुन वास्तवमा हामीले धेरै पहिला बनाइसक्नुपर्ने थियो। हामीले समयमा आफ्नो काम गर्न सकेनौँ। यहाँ कसैलाई दोष दिएर पनि हुन्न, किनकि यो बिचमा हामी सबै आलो पालो सरकारमा बसिसक्यौँ। हामीले सरकारमा बस्दाखेरि जुन तदारुकता देखाउनु पर्ने हो त्यो देखाउन सकेनौँ, संसदमा देखाउन सकेनौँ, जसको कारणले गर्दा आज सडकमा आउनुपर्ने अवस्था बनेको छ। त्यसैले हिजो भएको गल्ती कमजोरीलाई हामी सबैले स्वीकार्नुपर्छ र कसैलाई दोषारोपण नगरिकन हाम्रो सामूहिक प्रयासबाट शिक्षकहरूको माग सम्बोधन गरेर चाँडोभन्दा चाँडो उहाँहरूलाई हामीले कक्षा कोठामा फिर्ता गराउनुपर्छ। वैशाख 2बाट नयाँ सत्र सुरु हुँदैछ। त्योभन्दा पहिला यो विषय हामीले टुङ्ग्याएनौँ भने यसले शैक्षिक सत्रलाई नराम्रोसँग प्रभावित गर्छ। अहिले हेर्दै गर्दा हल्का लाग्न सक्छ, तर यसले लामो समयसम्म नेपालको सार्वजनिक शिक्षाको क्षेत्रलाई प्रभाव पार्न सक्छ। त्यसैले हामी पनि सचेत हुनुपर्छ। खास गरिकन प्रधानमन्त्रीजी र सरकारमा बसेका साथीहरूले अझ बढी जिम्मेवारी बोध गर्नुपर्छ।
शिक्षक आन्दोलनको चर्को घडीमा अब धेरैको ध्यान शिक्षकहरूको मागमा मात्र होइन, समग्र शिक्षा प्रणालीको गुणस्तर उकास्नतर्फ समेत केन्द्रित हुन थालेको छ। शिक्षकहरूलाई कक्षा कोठामा फर्काउने वातावरण बनाउनु अहिलेको प्रमुख आवश्यकता हो, तर त्यससँगै यो आन्दोलनले शिक्षाको आम रूपान्तरणका लागि बहसको ढोका पनि खोलेको छ। शिक्षकको पेसागत सुरक्षादेखि पाठ्यक्रम सुधार, विद्यार्थी मैत्री शैक्षिक वातावरण र शिक्षामा प्रविधिको प्रभावकारी प्रयोग जस्ता मुद्दाहरू अब यससँग गाँसिनु जरुरी छ। अब सरकार, राजनीतिक दल, शिक्षण संस्था र अभिभावक सबै पक्ष मिलेर शिक्षाको समग्र सुधारको साझा बाटो पहिलाउने बेला आएको छ। नयाँ शैक्षिक सत्र सुरु हुने र त्यसै गरी उत्तर पुस्तिकाहरू जाँच गर्नुपर्ने बेला शिक्षकहरू यसरी सडक आन्दोलन उत्रिँदा अब विद्यार्थीहरूको भविष्य कस्तो हुन्छ भन्ने पनि एउटा अन्यल छ भने अभिभावकहरूले यसलाई कसरी लिन्छन् भन्ने पनि एउटा आम चासोमा रहेको छ। र विशेष गरेर सामुदायिक विद्यालयको गुणस्तर र त्यसै गरी प्रविधिका कुराहरू लिएर पनि शिक्षकहरू सडक आन्दोलन भइरहँदाखेरि शिक्षकका जायजमा कुरा गर्न सरकार अग्रसर हुनुपर्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
पालिकामा तेस्रो पटक 3 दिने रात्रि बजार सञ्चालनमा आएको छ। नयाँ वर्ष 2082लाई लक्षित गर्दै वीरगञ्ज महानगरपालिकाले शुक्रबारदेखि रात्रि बजारको आयोजना गरेको हो। सुसाउँदै गएको वीरगञ्जको अर्थतन्त्रलाई उकास्न र सामाजिक एकताका लागि विभिन्न सङ्घ संस्थाहरूको सहयोगमा रात्रि बजार सञ्चालनमा ल्याइएको हो। एक रिपोर्ट।
वीरगञ्ज महानगरपालिकाले नगरको आर्थिक विकास र समृद्धि तथा स्थानीयको मनोरञ्जनका लागि विगत 3 वर्षदेखि नयाँ वर्षलाई लक्षित गर्दै रात्रि बजार सञ्चालन गर्दै आएको छ। आर्थिक नगरी वीरगञ्जमा मनोरञ्जन गर्ने स्थानको अभावका कारण नयाँ वर्ष लगायत विभिन्न चाडपर्वहरूमा स्थानीयहरूको आकर्षणको केन्द्रबिन्दु हेटौँडा, सौराहा लगायत नजिकका पर्यटकीय नगरी बन्दै गएको हो। यता वीरगञ्जलाई आर्थिक नगरी भन्ने गरे पनि यहाँका बजारहरू राति 8 बजेपछि नै बन्द हुने गरेका छन्। सोही कुरालाई मध्यनजर गर्दै वीरगञ्ज महानगरपालिकाको कार्यालयले रात्रि बजारको अवधारणा ल्याएको हो। वीरगञ्जको अर्थतन्त्रलाई चलायमान बनाउन खास गरी नेपाल भारत सीमावर्ती सहर रक्सौलबाट पनि ठूलो संख्यामा पर्यटकहरूलाई आकर्षित हुने उद्देश्यले रात्रि बजार सञ्चालनमा ल्याएको र त्यसका लागि राति 12 बजेसम्म सीमा नाका खुला गरिएको वीरगञ्ज महानगरपालिकाका नगर प्रमुख राजेशमान सिंह बताउँछन्।
र यो रात्रि बजारमा तपाईँको चाहिँ नि बोर्डरहरू, सीमावर्ती सहरको बोर्डरहरू चाहिँ नि राति 1 बजीसम्म खुला रहन्छ र हामीले आशा राखेका छौँ नेपालका विभिन्न सहरहरूबाट लगायत सीमावर्ती सहर रक्सौलबाट पनि यहाँ यस रात्रि बजारहरूमा चाहिँ नि मान्छेहरूको उल्लेखनीय उपस्थिति हुन्छ भनेर।
वीरगञ्जमा पहिलो पटक 2079 साल चैत महिनाको अन्तिम 3 दिन रात्रि बजार लागेको थियो। यसले वीरगञ्ज बजारलाई अबेर रातिसम्म सञ्चालनमा ल्याउने वातावरण बनाउने मात्र नभई नेपाल भारत सीमावर्ती सहरका भारतीय पर्यटकहरूलाई आकर्षित गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेको व्यवसायीहरू बताउँछन्। यस वर्ष पनि चैत 29 देखि 31 गतेसम्म 3 दिनसम्म रात्रि बजार सञ्चालनमा आइसकेको छ। अहिले वीरगञ्जको मुख्य सडक आदर्शनगर चोकदेखि पुरानो बस पार्कसम्म झिलिमिली बत्तीले सिँगारिएको छ। वीरगञ्जमा रात्रि बजारको लोकप्रियता बढ्दै गएपछि महानगरपालिकाले प्रत्येक महिनाको अन्तिम 2 दिन रात्रि बजार आयोजना गर्दै आएको थियो। तर पछिल्लो समय विभिन्न आन्तरिक कारण देखाउँदै बन्द भएको रात्रि बजार नयाँ वर्षको उपलक्ष्यमा पुनः सञ्चालनमा ल्याइएको छ। रात्रि बजारले वीरगञ्जवासीलाई मनोरञ्जनका लागि अन्य स्थानहरूमा जानुभन्दा वीरगञ्जमै रहेर रमाइलो गर्ने वातावरण सृजना गरेको स्थानीयको भनाइ छ।
वीरगञ्जवासीलाई, विशेष गरी वीरगञ्जवासी, पर्सावासी, बारावासीलाई जुन विशेष गरी चाहिँ यो मेलाले चाहिँ तपाईँको हामी अरू ठाउँ जस्तो अब हामी वीरगञ्ज भएर हामी हेटौँडा, चितवन, काठमाडौँ जुन जाने हुन्छ त्यो नगएर हामी वीरगञ्जमै नै रमाउन एउटा त्यो हुन्छ। र यसमा विशेष गरेर के छ भने हामीले जुन रात्रि बजारले चाहिँ के देखिन्छ भन्दा जुन भारतीय पर्यटनलाई पनि हामी ल्याउँछौँ, जुन महिलाहरूले जुन घरेलु जुन उत्पादन गरिरहेको हुन्छ, जुन घरेलु जुन उहाँहरूले काम जुन उत्पादन गरिरहेको त्यो घरेलु चिजलाई पनि चाहिँ यहाँ चाहिँ तपाईँको बेच्न पाइने, देखाउन पाइने, गर्न पाइने अनि एउटा रोजगारीको पनि सिर्जना हुने।
रात्रि बजार मनोरञ्जनका साथै साना व्यापारी र स्वदेशी उत्पादनको बजारीकरणका लागि पनि उचित माध्यम बनेको वीरगञ्ज उद्योग वाणिज्य संघका अध्यक्ष हरि गौतम बताउँछन्।
रात्रि बजारले पनि के छ भने यो जुन हाम्रो सुस्ताएको बजारको लागि एक किसिमको ग्राहकलाई, एक किसिमको मान्छेलाई यसले मनोरञ्जन दिएको छ, कारोबार दिएको छ। सबैभन्दा हाम्रो चाहिँ के छ भने यहाँ बनेका मेड इन नेपालका सामानहरू पनि प्रचार जानुपर्छ भनेर त्यहाँ गएको छ।
रात्रि बजारमा बालबालिकाका लागि विभिन्न खेल सामग्री तथा मनोरञ्जन तथा सांस्कृतिक कार्यक्रमको व्यवस्था गरिएको छ। यस्तै हस्तकला, घरेलु उत्पादन, घरायसी सामानहरू, फुट मसाज, सेल्फी खिच्ने ठाउँ, कपडा तथा स्वदेशी उत्पादनको प्रचार प्रसार र बिक्री वितरण लागि भन्दै 100 स्टलहरू रहेको ग्रीन सिटी सामुदायिक प्रहरी सेवा केन्द्र आदर्श नगरका अध्यक्ष प्रकाश खेतानले जानकारी दिए।
यसमा मेड इन नेपाल, नेपालमा उत्पादन भएका सामानहरू गृहिणीहरूले घरमा बनाएका र युवा पुस्ताले आफ्नो कला स्कुलमा जुन बनाएका चिजलाई डिस्प्ले गर्ने खानेको पनि छ व्यवस्था, मनोरञ्जनको खेलकुदको पनि छ, इत्यादि सांस्कृतिक कला पनि छ। त्यो सब चिजमा हामीहरूले विशेष गरेर यही सामानहरू रहेका छन्।
Birgunj cycling club, 4GR, NYEF, green city, Ranguta welfare society सहित विभिन्न संस्थाहरूको सहयोगमा रात्रि बजार सञ्चालन गर्दै आएको हो। अस्तव्यस्त रहेको आर्थिक अवस्थालाई रात्रि बजार जस्ता महोत्सवले स्वदेशी उत्पादनको प्रचार प्रसारमा सहयोग मात्र पुर्याउँदैन, नव उद्यमीहरूलाई आफ्नो क्षमता देखाउने थलोका रूपमा पनि रात्रि बजार विकसित हुँदै गएको छ। यसलाई विभिन्न कारण देखाउँदै रोक्नुभन्दा स्थानीय सरकारवाला तथा व्यापारीहरूसँग हातेमालो गरेर फरक ढङ्गबाट सुरुवात गर्नु उचित हुन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा जाकिर हुसेनको साथमा पर्साबाट टिभी जर्नलिस्ट मुस्कान श्रेष्ठको रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा एनसेल सधैँ अन।
हङकङमा जारी 4 देशीय T20I cricket प्रतियोगिताको फाइनलमा नेपाल र कुवेत खेल्ने भएका छन्। शनिबार नेपाल र हङकङ बीचको समूहको अन्तिम खेल वर्षाले रद्द भएपछि दुवै टोलीले अङ्क बाँडेका हुन्। हङकङको मिसन रोड मैदानमा टस हारेर पहिले ब्याटिङको निम्तो पाएको हङकङले 9 ओभरमा 3 विकेट गुमाएर 68 रन बनाउँदा पानी पर्न थालेपछि खेल रोकिएको थियो। 3 खेलमा 2 जित र 1 खेल नतिजाविहीन भएपछि नेपालको 5 अङ्क भएको छ। एक खेल मात्र जितेको हङकङको 3 अङ्क रहेको छ। नेपाल समूहमा पहिलो हुँदै फाइनल पुगेको हो। यसअघि कुवेतले कतारलाई हराएर 4 अङ्क जोड्दै नेट रन रेट पनि बढाएपछि यो खेल निर्णायक बनेको थियो। नेपालले पहिलो खेलमा कतारलाई तथा दोस्रो खेलमा कुवेतलाई पराजित गरेको थियो। नेपालले कतारलाई 8 र कुवेतलाई 6 विकेटले पराजित गरेको थियो।
अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट।
अब न्युज 8 अन्त्यमा पुनः हेडलाइन्स। ओली नेतृत्वको सरकारको गतिमा प्रश्न उठेपछि कंग्रेसको विरोध संस्थागत बन्ने बाटोमा, कंग्रेस रिझाउने दाउमा ओली लुडुकै, सरकार बदनामित बन्न पुगेको देउवाको निष्कर्ष।
राजनीतिक झगडा हाम्रो आफ्नो ठाउँमा छ। हामी जेलमेट पनि भएको कारणले हामीसित एउटा हाम्रो बिचको चाहिँ।
राजावादी मतबाटै प्रधानमन्त्री बन्न सफल ओली राजावादीप्रति नै आक्रामक बन्दै राजेन्द्र लिङ्गदेनसँगको सहकार्यदेखि घोचपेचसम्म जुहारी पूर्व राजालाई देश लुटेराको संज्ञा।
तपाईँहरू मलाई साथ दिनुहोस्, मै आउँछु भन्न लाजै मान्दैन।
संविधान संशोधनमा दलीय दाउपेच सत्तादेखि सत्तासम्मै केन्द्रित, कंग्रेस एमालेको कार्यदलकै अस्तित्वमाथि शङ्का, संविधान संशोधन नगरे तनाव सिर्जना हुने शेखरको दावी।
जति हुन्छ त्यति सडक आक्रोशित हुन्छ।
11 दिनदेखि शिक्षकहरू सडकमै रचनात्मक आन्दोलनमा सक्रिय, जायज मागमा आन्दोलन गर्न नपर्ने प्रधानमन्त्रीको दावी, बेइज्जती नसहने भन्दै शिक्षक आक्रोशित। र विशेष पूजा आराधनासहित मनाइयो हनुमान जयन्ती। भगवान रामका परम भक्त हनुमानले सङ्कट मोचन गर्ने जनविश्वास। वीरगञ्जमा शोभायात्राको क्रममा झडपको स्थितिपछि कर्फ्यू जारी। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, स्थानीय तहको मातहतमा नबस्ने भन्दै शिक्षकहरूले गरिरहेको आन्दोलन अन्त्यको लागि सरकारले उनीहरूको इच्छा बमोजिम शिक्षा विधेयक ल्याउला? ल्याउँछ भन्नेले तालीमा र ल्याउँदैन भन्नेले गालीमा।
हाम्रो पात्रोको एप्लिकेसनमा गई भोट गर्न सक्नुहुनेछ।
थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, युट्युब र एक्समा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेल मार्फत 25 एक्समा समस्या र गुनासाहरू राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।